छुट्टै छ नि। बिस्तारै बिस्तारै भनेर मर्छ रन फर्केर गएर हानिदिउँ क्या हो। सब भिजाइ त बाइकमा कस्तो रिस उठ्ने भनेमा। कति धुलो हो छुवामासी। टायर तातिएर पाल परेछ म्याम बाका। म सोलो जाँदैछु, सोलो पनि यहाँ ट्याङ्कीमा बसेर जानुपर्ने हुन्छ। फेरि गियर सिफ्ट गर्नु पऱ्यो नि त यार, कस्तो गाह्रो भएको, गाह्रो छ म्याम पाका। मा 2-3 किलोमिटरसम्म।
अब एउटालाई लिफ्ट मागेर माथि।
आम्मामामा हेर्नु न तल बादलहरू। गाइस यस्तो दामी ठाउँ छ यहाँनिर चाहिँ रोकेर।
Episode 37.
So good morning everyone, what's up? Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome back to my another new episode. फेरि पनि हजुरहरूलाई स्वागत छ आजको नयाँ भ्लगमा। आज चाहिँ बिहान बिहानै लाग्यो है, अब आज बिहानै लाग्यो, आज चाहिँ टाढै जान आँटेको हो क्या। अब हजुरहरूलाई चाहिँ यसको इन्फर्म थिएन, किनभने मलाई पनि थिएन होइन, म जान्छु भनेर चाहिँ मलाई नै फिक्स थिएन। सो हामी लाग्यौँ चाँडै, बिहान बिहानै हामी चाहिँ उता सरलाई जान आँटेको। अब किन जान आँटेको भन्दाखेरि चाहिँ त्यो चाहिँ अब पर्सनल कुरा हो, जुन मेरो होइन, जुन मैले भन्नु मिल्दैन। पुकुलीहरूको उता आकाश सरको पर्सनल कुरा हो, त्यो चाहिँ मैले भन्नु मिल्दैन। तर उनीहरूलाई साथी भनौँ न, त्यसको लागि चाहिँ हिँडिरहेको छु। म चाहिँ एनएस लिएर गइरहेको छु होइन, पहिलोचोटि अब यसरी बाहिर लङ टुर एनएस लिएर गइरहेको छु। धोका दिन्छ कि दिँदैन अब त्यसमा टेन्सन छ क्या। अब यता भित्र भेलीभित्र त अहिलेसम्म त्यसरी त्यो धोका चाहिँ दिएको छैन, रोक्दै जानुपर्ने हुन्छ। हिट चाँडो हुन्छ एनएसमा, चाँडो मतलब हिट अलिक ज्यादै हुन्छ एनएसमा। त्यही माथि फ्यान ड्युकहरूको जस्तो एमडीहरूको जस्तो फ्यान चलिराख्दैन, अब उनीहरूको त चलिरहेको छ, कुल भइरहेको हुन्छ इन्जिनहरू टाइम टाइममा होइन। यसको चाहिँ एकदम हिट भएपछि मात्र चल्छ, त्यही पनि एकछिन मात्र चल्छ मामपाका। त्यही कारणले गर्दाखेरि अलिक बेसी नै हिट हुन्छ क्या, अनि रोक्दै जानुपर्ने हुन्छ। साउन्ड पनि बन्द गरेको छैन, मैले साउन्ड पनि मोडिफाई गरेको थिएँ अस्ति न, साउन्ड पनि बन्द गरेको छैन, त्यति ठुलो निस्केको छैन भनिरहेको थियो पुकुलीहरूले, अनि त्यही भएर साउन्ड चाहिँ बन्द गरेको छैन। अहिले चाहिँ पहिला सुरु चाहिँ तेल हाल्नु जानु छ, तेल थोप्पो छैन, रिजर्भमा कुदिरहेको छ बाइक। सो पहिला सुरु यहाँनिर पेट्रोल हाल्नुपर्ने हुन्छ। पेट्रोलको लागि जाम हो कि के को लागि हो? ओके गाइज, अब तेल पनि फुल भएको होइन, अब हाम्रो राइड सुरु भइसक्यो यहाँदेखि। अब यहाँदेखि धुलीखेल पुग्नुपर्ने हुन्छ। धुलीखेलदेखि उता खोलाको बाटो कस्तो के भएको छ केही थाहा छैन। अस्ति नैको पालि सरलाई जाँदाखेरि त बिग्रिएको थियो। अब चाहिँ हेर्नु है कस्तो दामी घाम देखिरहेको छ क्या, जानै मजा लागिरहेछ। धेरै चाहिँ भिडियो बनाउँदिनँ, यसको चार्ज पनि त्यति टिक्दैन र अब उता पुगिन्जेलसम्म धेरै लामो बाटो पनि छ। सो त्यही भएर हल्का हल्का मात्र बनाएर हाल्छु। सो गाइज हामी चाहिँ धुलीखेल आइपुग्यौँ होइन। यहाँको बाटो चाहिँ बवाल बनाइसकेको छ क्या। यहाँ हेर्नु न, आम्मामामा रेस खेल्नुपर्ने, यहाँ त ड्र्याग रेस खेल्नुपर्ने क्या। म्या वान वे कहाँ छ? वान वे गौशाला आइपुग्यो। गौशाला चोकबाट ठ्याक्कै यता राइट, ए गौशाला धुलीखेल, धुलीखेलदेखि राइट लिइसक्यौँ। अब चाहिँ हामी भ्याली बाहिर गइसक्यौँ। अब काठमाडौँ भ्याली बाहिर लागिसक्यौँ हामी चाहिँ। आजु जाडो जाडो पनि भइरहेछ बिहान बिहान होइन। अब अरूभन्दा नि चेकिङको टेन्सन हो। अब दसैँमा नि घुम्नु पाएको थिएन, मुस्ताङ जाने भनेर घुम्नु पाएको थिएन, तिहारमा पनि सुकुटे जाने भनेर अब त्यस्तै भएको थियो होइन। सो सुकुटे मुस्ताङ एकैचोटि यहीँ निस्क्यो, सरलाई नै हाम्रो सुकुटे मुस्ताङ भयो योपालि। अब अर्को वर्षसम्म लाइक घुमिन्न पनि होला त्यस्तो टाढो टाढो त, तर उता चाहिँ गइन्छ होला झापा होइन त। झापा चाहिँ मेरो परिचय पत्र पनि बनाउनु पर्ने छ।
झापा गएर जाने उता जाने भन्छ त भाइ त दार्जिलिङ।
कहाँ? अँ दार्जिलिङ। अब त्यहाँ गएपछि थाहा हुन्छ पैसाले। अफरोडमा चलाउनै कस्तो माया लाग्दैन क्या आफ्नो बाइक अरूभन्दा नि। वाउ, यो अन्त अब चलाउनु मजा आउँछ नि त बाइक त। पछि चाहिँ म भ्लग बनाउन आउँछु। यो बाटो बबाल छ क्या, अझ 4-5 जना ग्रुप राइड हान्न आउनु पर्ने क्या, तर साथी नै कोही पनि छैन। मलाई उयो एनएसलाई टप्नु थियो क्या अरूभन्दा नि। कस्तो दामी छ क्या, पुरै आनन्द, पुरै फिल फ्रेस हावा क्या। ओहो हेर्नु त ल, आम्मामा है, अरूभन्दा भ्यू चाहिँ बवाल आइरहेछ क्या। हेर त तल हुँदै हुस्सी है।
हामीले त अन्डा मैले खाएँ त के खाना
अँ अँ सुँगुर त्यस्तै हो। जाडो भयो त, कतादेखि हावा पसिरहेछ फेरि, चेन लागेको छैन क्या हो।
परेको
नारायण घाट भन्ने ठाउँ पनि छ। पानी कहाँबाट आएछ यस्तो बाटोमा फेरि चिप्लिन्छ पानीमा त फेरि पानीमा त मलाई डर लाग्छ। सक्दो त गर्छु, नसक्ने म पनि गर्दिनँ। मजै छुट्टै छ क्या। ल हेर्नु न ल,
चिसो
कस्तो दामी, यस्तो दामी छ यार नेपाल, हाम्रो Nepal. Guys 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 guys, आम्मामामामा हेर्नु न ल, आकाशहरू अगाडि जानु दिन, कस्तो दामी देख्यो है पुग्लो। पानी हो कि के हो यो, सुताउनु त सुताउँछु फेरि ऱ्याक होला चिप्लेला फेरि शीत परे जस्तो छ बिहान बिहानै। Let's go! पानी, अब पानी, शीत शीत के को पानी।
एकपट्टि यस्तो हुँदाखेरि के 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 कराउँछ नि होला, के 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 कराउँछ
अँ यो उयोले गर्दा यसको बेस आइरहेको हो क्या।
त्यसले
यो साइडमा उयो छ नि, यो साइडमा उयो छ नि, यो क्या यो राखिदिएको छ त,
के कुरा
यो साइडमा राखेको छ त, यो भर्खर अघि त्यहाँ राखेको थियो त साइड साइडमा त्यो उयो ब्लक जस्तो हो, त्यसले गर्दा आएको हो क्या। यो स्पिड कुद्दाखेरि हावाको उयो यसमा उयो हुन्छ क्या, अनि स्याहार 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 त्यो स्टेपै पछि यो जति उयो हुन्छ त्यति स्याहार स्याहार। अहिले छैन नि, अहिले हुँदैन क्या। के हो केटाहरू रेस खेल्दै हिँडिरहेको हो क्या हो? यो दिदी के गरेर दुइटा हातले जति जे गरे नि हामी त्यस्तै हो फेरि।
आउँदैन सुन्नु फेरि
अँ ओइ
खान्न ए
सेतो सेतो भयो भने अलिक अडिलो हुन्छ। माथि चढेर कस्तो दामी भ्यू है लामो छेत पुरै मनङकोटको भाइ आएको क्या। औ ल गाइस, अब चिया सिया खाजा साजा खाइयो हल्का हल्का, अब आनन्दले एकैचोटि खाजा खाने ठाउँमा जाने हो। भोलि नै फर्किने उयसमा हेरे। ओए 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 खोइ त ब्रेक, ल मलाई ब्रेकै छैन त, के भयो यार, अघि जति पनि लागेन यार यो मलाई त। छ्या ल
ब्रेकै छैन, ब्रेकै लागेन।
ब्रेकै लागेन यार अहिले त। म त एकछिन त कस्तो तर्सिदिरहेको क्या, अघिसम्म त लागिरहेको थियो, अनि अहिले चाहिँ एक्कासी लागेन क्या। ल थोप्पो ब्रेक छैन क्या, ब्रेकै छैन क्या। ल ल हेर्नु न ल, अब अगाडिको ब्रेकको भरमा मात्र जाने हो। सब यताउति बनायो भने चाहिँ टाइम लाग्छ गाइज है। अब उतै गएर बनाउने हिसाबमा गइरहेको छौँ हामी चाहिँ अलिक चाँडै। अब यतातिर चाहिँ नबनाउने के, उतै बनाउने हो। अहिले यहाँ खोलखाल गरेर यताउति बनाउनु पऱ्यो भने भरे फेरि पुग्ने कति बजी हो, खाना खाने कति बजी हो, टाइमै हुन्न। त्यही भएर अनि थोप्पो ब्रेक छैन क्या पछाडिको चाहिँ। अब आफ्नो स्किलको भरमा चलाउनु पर्ने हुन्छ क्या बाइक, स्किल र अगाडिको ब्रेक र इन्जिन ब्रेक टाइमिङमा। ल न ल केटाहरू ग्याङ ग्याङ मुस्ताङमा मनाङकोटमा हामी त यता बाटोमा। न हुस्से पुरै बाटो बाटोमा हुस्से छ क्या। ल ल ल ल ल ल ल ल यहाँ तलदेखि हुस्से आइरहेछ क्या। हैट
तिम्रो त साथीहरू फेरि भिडियो बनाउनु जान्छ है।
के चाहिँ आजमा स्वर्ग देखेँ यार मैले यार, साँच्ची भने हो। ल बाटोभरि हुस्सु चाहिँ देखेँ के को स्वर्ग। ल हेर्नु न, स्वर्ग देखेँ केटा हो, स्वर्ग।
अरू बाटो केही देखाएन।
हुस्से रहेछ बाटैभरि। तोरीबारी हे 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 वाह के हो यो, यस्तो दामी। अघि चाहिँ डाँडामा थियौँ, अहिले चाहिँ पुरै तल झरिसकेका छौँ, पुरै फ्ल्याट, पुरै तल बेसमा झरिसकेका छौँ। बाइकमा जानुको मजै छुटेछ, जानुको मजै छुट्यो क्या। ल हेर न, हो चिलमा हावा खाँदै भयो। थत यत्रो भुसुना पसेछ क्या। पुकुली
लाग्यो लाग्यो,
ब्रेक आइसक्यो, ब्रेक आइसकेको छ हाम्रो, ब्रेक आइसकेको छ। नारा टान्सन भएको थियो, टान्सन अहिले चाहिँ ठिक भइसकेको छ। खोला देख्यो कि म्या पसौँ पसौँ लाग्छ क्या। सो हामी यो चाहिँ कुन ठाउँ आयौँ थाहा छैन, जङ्गलको बाटो आइरहेको छौँ हामी चाहिँ। अब मलाई ठाउँ पनि त्यति थाहा छैन। गाइस घर भत्केर पुरै हेर्नु न ल,
पहिरो आएर यार
पैसै पैसा होला यार भित्र त। कस्तो साउन्ड आएको यार सक्देखि। डाइभर्सन भनेपछि माथिको बाटो बिग्रियो रहेछ। अफ गरिदिउँ न, बाइक मात्र तातिन्छ त्यो स्टार्ट भइराखेर फेरि। अहिले चाहिँ अलिकति आयो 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 केटा हो, बिस्तारै चोकतिर चोकतिर चोकतिर। आऊ है आऊ, हामी त गयौँ है गयौँ आऊ है। मलाई त मतलबै छैन म्याम, यस्तो त इजिली कन्ट्रोल गरिदिन्छु क्या, कि त एकदमै हिलो हुनु पऱ्यो, नभए यस्तो त मेरो लागि त केही होइन क्या। आलु दम्बा। वाह यस्तै खोलामा आउनु मन छ क्या मलाई। यस घुम्नु जति रमाइलो केहीमा छैन क्या, तर पैसा चाहिँ हुनु पऱ्यो साथमा। एकचोटि खोलामा कुदाउनु पाए हुन्थ्यो, कस्तो के कति धुलो छुवामासी आमामामामामा धुलो उडाएको हेर त माटोक्नेहरूले
कालो हुन्छ।
तेरिका। ल हामी त कता गएछौँ त, बाटै बिर्सेर यार, यो बसले गर्दा हो क्या। बाटो बिग्रेर गाह्रो छ हौ, खोलामै बाटो बने। ल ल ल ल ल ल गाडीको त एउटा चक्काले मात्र हिँड्छ त घरिघरि त उफ्रेर। साइड दिउँ please, side please please, thank you thank you. So guys यस्तो दामी ठाउँ छ यहाँनिर चाहिँ रोकेर पानी सानी रेडबुल सेडबुल खाइयो। अब यहाँ नजिक आयो, अब जानुपर्ने हुन्छ। बाइक त्यहाँनिर छ, कस्तो सेक्सी देखिरहेको छ मेरो बाइक अरूभन्दा नि। यस्तो छ होइन, यहाँ राखिरहेको छु। एन्ड बाटो तल चाहिँ यस्तो छ क्या, भिड चाहिँ ल पुरै भिड छ क्या। हैट ल बबाल छ। ल अब लाग्नुपर्ने हुन्छ फेरि पनि। मेरो ब्याग होइन यहाँ मजै छुटेछ नि। बिस्तारै बिस्तारै आ भनेर ला मर्छ रन फर्केर गएर हानिदिउँ क्या हो, सब भिजाइदियो बाइकमा। हो न कस्तो रिस उठ्ने भने मासाईको खाते। झन् बिस्तारै आइरहेको छु म, म्या त्यस्तो कुदाउनु मन लागेर त बिस्तारै हिँडिरहेको छु। फाइनली गाइस पिच आयो, अफरोड सक्यो जस्तो लाग्यो। अब चाहिँ मलाई पिच आयो जस्तो लाग्यो, सिन्धुली स्टार्ट हुनु आँट्यो जस्तो लाग्यो। पिच भन्दा नि सिधा चलाउने अनि सिधा उता सिधा। वा पिच रोड गरेको छ। ए यहीँ छ मात्र, एकछिनको खुसी मात्र रहेछ यार। यहाँ अगाडिदेखि कस्तो साउन्ड आउँछ क्या, यस्तो गर्दा चाहिँ आउँदैन, यस्तो गर्दा आउँछ।
ए मैले पोइन्ट थाहा पाएँ क्या हो, यहाँनिर गयो, यहाँनिर डबल टेप लगाइदियो भने हुन्छ जस्तो लाग्यो। अगाडिदेखि उयो स्टार्ट हुन्छ घुम्तीहरू पुरै। अब यहाँ एकछिन बसौँ, एकछिन बाइकलाई रेस्ट दिउँ, त्यसपछि बल्ल कुराकानी गर्नुपर्छ। पुरै फोहोर भइसक्यो बाइक पनि। ओहो what the heck man, लौ न लौ न, what is this? सही हो ल, वास हान्नुपर्छ। देउसी रे भाइ पेट्रोल सक्यो भन्दै गीत गरेर फ्युल त माथि नै रहेछ अनि।
माथि
के माथि छैन।
कति लाइन घट्यो बाइकमा तेल घटेन?
त्यो ट्याप्पा हालिदिन्छ नि त, अनि सेन्सर बिचमा हुन्छ, बिच अलिक माथि माथि हुन्छ सेन्सर, अनि सेन्सरभन्दा तलै गएको छैन जस्तो छ क्या। ल अब लाग्नुपर्ने हुन्छ। ओहो चार्ज सकिरहेको रहेछ यार गोप्रोको, चार्जै थाम्दैन यार। कुन ठाउँ हो यस्तो दामी, धानबारी धानबारी केराको बोक्रो फाक्छ, चिप्लेर जाला जामा लाउनेहरू गाडीभित्र बस्दै। सो गाइस सिन्धुलीको टर्निङ आइसकेको छ, हाम्रो सिन्धुली गढीको टर्निङ आइसकेको छ। दर्शन गर्नुपर्छ मातालाई चाहिँ, किनभने हाम्रो माताको दर्शन गर्नुपर्ने हुन्छ यहाँनिर। हिट भयो केटा हो, एकदमै हिट भयो बाइक चाहिँ। भर्खर कति पनि चढेको छैन, अघि उहाँदेखि नन आइरहेको हो नि त, अनि एकछिन रेस्ट गर्दै आउनुपर्ने। अहिले चाहिँ घामसाम लागेको छ पुरै, त्यही भएर अलिकति हिट भएर हल्का पानी हालिदिएँ, साइलेन्सर हो अब एकछिन रेस्ट गरेर जानुपर्ने हुन्छ। सो फाइनल्ली गाइस खानासाना खाइयो बल्ल बल्ल। कति बज्यो अहिले? 12:30 भयो होला होइन। 12:30 बजे चाहिँ हामीले खाना खाएर अब फेरि राइड सुरु गरिसकेको छौँ होइन। अब गोप्रोमा चार्ज छैन केटा हो, 5% के कति पर्सेन्ट मात्र छ। अब बाटोहरू मैले जति पनि जे जस्तो देखाउनु पर्ने देखाइसकेँ होइन। अब चाहिँ म सिधै उता पुगेपछि मात्र है, अहिले गोप्रो अर्को कामको लागि पनि चाहिन्छ क्या, सो त्यही भएर चाहिँ म भिडियो चाहिँ अब खिच्दिनँ। अर्को गोप्रो झन् झ्याउ हुन्छ भनेर नलिएको, बरु ल्याउनु पर्दैछ अर्को पनि। सो गाइज अब हामी चाँडो चाँडो जाँदैछौँ, भिडियो चाहिँ एकैचोटि उता पुगेपछि आउँछ है त। हावा त फ्यात्तक्कै गइसक्यो अहिलेमा। थेत्तेरिका बाइक पङ्चर भयो त तनाव भयो। अगाडि केही भएन मलाई, पछाडि कति छिटो भेटेको, 2-3 किलोमिटरसम्म।
अब एउटालाई लिफ्ट मागेर माथिसम्म आयो, त्यो गरौँ न ल।
एकचोटि हेरौँ,
त्यही गर्नु पर्ला न। त्यो डर्छ हामी।
अट्दैन।
अट्दैन त्यहाँ त, ठाउँ हेर्दा अट्दैन।
यसमा।
टायर तातिएर पाल परेछ, माम परेछ, हावा सब गएछ क्या। अनि अब डबल लोड मिल्दै मिलेन, अनि एकजना मान्छेलाई दाइलाई लिफ्ट मागेर अब म सोलो जाँदैछु। सोलो पनि यहाँ ट्याङ्कीमा बसेर जानुपर्ने हुन्छ, फेरि गियर सिफ्ट गर्नु पऱ्यो नि त यार, कस्तो गाह्रो भएको। अब यसरी जान्छु म ट्याङ्कीमा बसेर, गाह्रो छ मामपाका, टायरै पङ्चर भयो क्या मासला, खत्तम भयो क्या। हेत्तेरिका यस्तो भयो भने ओहो यहीँ अगाडि छ कि क्या। फेरि यो जङ्गल लामो छ क्या, उता त्यो बजार निस्किन्जेलसम्म चाहिँ एकदमै लामो छ क्या यो। यहाँ छैन केटाहरूले रोकेन त, यहाँ छैन क्या, यहाँ ग्यारेजै रहेन रहेछ फेरि, यस्तो अप्ठ्यारो हुने फेरि। सो गाइस तनाव छ, यस्तो यस्तो हुन्छ यार, त्यही पनि बिच बाटोमा आएर। हामी चाहिँ आइसक्यौँ सर्लाहीनिर, ठ्याक्कै भर्खर आइपुगेको, 3:30 बज्यो होला भर्खर आएर। यस्तो गर्मी भइरहेछ होइन, माथि फ्यान मैले आफै चलाएको, यो फ्यान चाहिँ भर्खर। अब लाग्यो केटा हो माथितिर रुम, ऊ त्यो व्हाइट बिल्डिङमा हो। अब लाग्यो बाइक पार्क भएको छ यहाँनिर। खोज्दा खोज्दा झ्याउलाई कतातिर हो, यतैतिर भन्छ भन्नु चाहिँ।
होइन 10 लाख हामीले त्यतिखेर उ गऱ्यौँ। अनि त्यो उसले चेक दियो 5 लाखको होइन।
त्यो चेकको केही भेल्यु नै भएन।
सो अहिले म छु यहाँ 4 तला माथि, यहाँ तल ऊ हो, त्यहाँ हाम्रो खाना खाने उयो हो। यस्तो छ नाइट भ्यू। अब त्यहाँ यसो केही खानु जानु पर्यो भन्दैछु होइन। यस्तो छ सरलाई बजारै हो यो चाहिँ होइन। ए मुसी क्याट हो कि फुसी क्याट हो? ल कसले बेबी? चटपटे हानेर आयो हामी चाहिँ।
तिहार भएर लकडाउन भयो होला है।
होला अब त्यहाँ सक्यो, अब सकिन्छ।
सब सटर।